आजको मिटिङ के कस्तो भयो, अलिक जानकारी गराइदिनुहोस् न।
आजको मिटिङ बिहान 11 बजीदेखि अहिले 7:30सम्म चल्यो है।
ज्यू
पाँच छ राउन्ड मिटिङ चल्यो र मिटिङमा पनि मालिकहरू एकदमै 13%देखि माथि नबढ्ने है, हामी युनियनहरू 20%देखि चाहिँ ओह्रालो नझर्ने हाम्रो एउटा जुन चाहिँ दाबी थियो है,
ज्यू ज्यू
त्यहीमा आजको मिटिङ एकदमै मतलब सक्यो र हामी गभर्मेन्ट पक्षसँग पनि बस्यौँ, मालिक पक्षसँग पनि बस्यौँ होइन।
ज्यू
र उहाँले जति पनि तर्कहरू आएछ त्यो तर्कहरूको हामीले सही उत्तर दियौँ। तर मालिकहरू 1% पनि अगाडि नबढेको कारणले गर्दाखेरि अहिलेसम्ममा पनि मालिकहरू आफ्नै टेकमा अनि युनियन हामी आफ्नै 20%को टेकमा बसेको कारणले गर्दाखेरि मिटिङ आज यतिमै टुङ्ग्यो। र भोलि दार्जिलिङ पार 12 घन्टा टोकन स्ट्राइकको हामीले घोषणा गरेको छौँ र भोलि पहाड बन्द हुनेछ।
हजुर, यो सम्पूर्ण ट्रेड युनियनले
सम्पूर्ण ट्रेड युनियनले, 8वटा ट्रेड युनियनले आज मिटिङ बसेर भोलि हाम्रो जुन चाहिँ 20%को दाबीलाई लिएर हामीले 12 घन्टा टोकन स्ट्राइक बन्द डाकेका छौँ।
ज्यू। र यो बन्द गर्नु चाहिँ किन तपाईँहरूलाई एकदमै आतुर पऱ्यो क्या? यो बन्दको सल्युसन के देख्नुहुन्छ तपाईँले? बन्द गरेर सल्युसन हुन्छ जस्तो लाग्छ?
होइन, यो त हाम्रो यो त प्रेसर हो नि गभर्मेन्टले पनि, हामीले गभर्मेन्टलाई भनेको छौँ या मालिकले नेगोसिएसनमा 20% दियोस् या उनीहरूले एडभाइजरी जारी गरोस्, तर 20%देखि चाहिँ हामी मुनि हुँदैनौँ, हामी 20%देखि मुनि चाहिँ जाँदैनौँ भनेर चाहिँ हाम्रो त्यो एउटा तर्क भएको छ। र भोलिको स्ट्राइक जुन चाहिँ भोलिको दिनको जुन चाहिँ स्ट्राइक छ त्यो स्ट्राइक चाहिँ अझै यो जुन चाहिँ बोनसको जुन चाहिँ नेगोसिएसन छ यसलाई जोड दिनुको लागि, बल थप्नुको लागि चाहिँ सम्पूर्ण पहाड
12 घन्टा।
12 घन्टा चाहिँ बन्द डाकेको छौँ।
तर सरकारलाई चाप दिनुको लागि तपाईँहरूले 12 घन्टा बन्द गर्छु भन्नुहुँदैछ, तर अहिले जुन सरकार छ राज्यमा है, त्यो सरकारले त बन्दको एकदमै समर्थन गर्दैन नि राज्यभरि।
होइन, यो त श्रमिकहरूको आन्दोलन हो नि, यो कुनै राजनैतिक आन्दोलन होइन, कुनै राजनैतिक प्लेटफर्म होइन। श्रमिकहरूको जुन चाहिँ श्रम बेचेर है हामीले पाउनुपर्ने अधिकारको कुरा हो नि, यो त अधिकारको कुरा हो। र यसमा सम्पूर्ण युनियनहरू, सरकार पक्षको होस् या विपक्षको होस्, हामी 8वटा युनियन मिलेर चाहिँ आज यो डिसिसन लिएको।
तर बन्द सक्सेसफुल हुन सकेन, गभर्मेन्टले फोर्सफुल्ली खोलाउनु लाए भनेपछि त त्यो अलिकति प्रेसर अलिकति ठिक जग्गामा पुगेन भन्ने बुझिन्छ नि।
होइन, त्यो अब उहाँहरूले खोलाउने नखोलाउने भन्ने कुरा छैन। हाम्रो जुन चाहिँ आज समन्वयन मञ्चको जुन चाहिँ एउटा मिटिङ मिटिङ सकिसकेपछि एउटा मिटिङ भयो र त्यो मिटिङ अनुसार हामीले भोलिको स्ट्राइक
भनेपछि तपाईँहरूको यो श्रमिक सङ्गठनमा जोइन्टमा टिएमसी पार्टी पनि छ, टिएमसी पार्टीको ट्रेड युनियन छ, भागो प्रमुखको ट्रेड युनियन छ, उहाँहरूको पनि सहमति छ यसमा?
सबैको सहमति छ। 8वटा ट्रेड युनियन बसेर यो आज डिक्लेरेसन गरेको।
ओके, अन्य कार्यक्रमहरू अहिले सोच्नु भएको छैन?
त्यहाँदेखिको बादमा 1 तारिकदेखिको 3 दिनको लागि चाहिँ हाम्रो जुन चाहिँ गेट मिटिङको कार्यक्रम छ त्यो गेट मिटिङलाई चाहिँ स्थगित गरेर श्रमिकहरू चाहिँ प्रत्येक गार्डनको श्रमिकहरू चाहिँ मूल प्रबन्धकको अफिसमा अगाडि गएर धरना गर्ने र त्यो धरनामा हाम्रो नारा हुन्छ, हामी बोनस लिनु आएको हो, 20% बोनस लिनु आएको हो, हाम्रो रोजगारी लाग्छ, आज हाम्रो काम नै बोनस ल्याउने काम हो, तपाईँको बोनस माग्ने काम हो, तपाईँहरूको दिने काम हो भनेर 3 दिनसम्म चाहिँ धरना बस्ने। भोलिको टोकन स्ट्राइकमा है सम्पूर्ण घोडागाडी, दोकानपाट, शैक्षिक संस्थानहरू है
ज्यू
सबैलाई हामी श्रमिकहरूलाई अपिल गर्छौँ कि भोलि है एजुकेसन सेक्टर, गाडी घोडा, बस सबै बन्द रहनेछ।
हजुर।
यहाँसम्म कि दुई चक्के गाडीसम्म पनि भोलि नकुदाइदिने हामी युनियनको तर्फबाट अपिल गर्छौँ। साथसाथै सिक्किमको हाम्रो छिमेकी राष्ट्रबाट आउने जति पनि गाडीहरू छ उहाँहरूलाई पनि अपिल गर्न चाहन्छौँ कि भोलि श्रमिकहरूको जुन चाहिँ माग छ त्यो माग चाहिँ पुरा नभएको कारणले गर्दा श्रमिकहरूले जुन चाहिँ 12 घन्टा बन्द गरेको छ, सिक्किम हाम्रो छिमेकी राज्यबाट पनि चालक दाजुभाइहरूलाई गाडी नकुदाइदिने हामी अपिल गर्दछौँ।
ए हुन्छ, हस् हस्, thank you very much. हुन्छ, thank you sir.
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। पिएसबिडी कस्टोडियन सेक्युरिटी गार्डको स्यालेरी 62,000। फ्री एकोमोडेसन, मेडिकल, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।